सबलाई जय मसीह। हिब्रू 11:1 मा जुन शब्द छ विश्वास, नदेखेको कुराको निश्चयता भनेर, त्यो विश्वास भन्ने जुन शब्द छ, यो शब्दलाई हामीले प्राय राम्रोसँगले बुझेको हुँदैनौँ। त्यही भएर चाहिँ कति के विश्वासले हाम्रो जीवनमा काम गरेको हुँदैन। आउनुहोस् यसलाई बुझ्नेछौँ। विश्वास भनेको शब्द चाहिँ ग्रिक भाषामा पिस्टिस भनिन्छ। पिस्टिस भनेको चाहिँ ट्रस्ट गर्नु, कन्फिडेन्ट हुनु, बिलिभ, विश्वास गर्नु, अनि विश्वास योग्यतामा रहनु, अनि डिपेन्ड यानि भर पर्नु हो। अब यसलाई चाहिँ यो ग्रिक जुन चाहिँ पिस्टिस भन्ने शब्द छ, यो कुनै प्रोनाउन या नाउन होइन, यो भर्ब हो जुन शब्दले काम गर्छ। जस्तो इक्जाम्पल, मैले खाना पकाएँ, पकाएँ भनेको पकायो या पकाए भन्ने जुन चाहिँ यो काम गरे, के भयो? पकायो। के पकायो? खाना पकायो। पकायो भन्ने जुन शब्द छ यो, यसले यसलाई काम देखाउँदैछ। के गर्यो भन्दा खाना पकायो, काम देखाउँ हो। त्यस्तै काम देखाएको शब्द हो यो, कार्यमा ल्याएको शब्द हो। त्यस्तै विश्वास पनि ग्रिकको ग्रामेटिकलमा भर्बको क्याटेगोरीमा आउँछ। It's a verb, जसले एक्सनलाई देखाउँदछ, कार्यलाई देखाउँदछ। त्यस्तै गरी अब्राहमलाई पनि परमेश्वर, अदृश्य परमेश्वरले जब उसलाई केही कुरा भने, उसले त्यो कुरालाई भरोसा गर्यो, कन्फिडेन्टली मानिलियो अनि विश्वास गर्यो। विश्वास योग्यतामा रहेर अनि परमेश्वरमा भर परेर उसले आफ्नो जग्गा छोडेर अन्य जग्गामा गएर बसोबास गरे अनि परमेश्वरको बाचालाई पर्खे। त्यो जुन चाहिँ कार्य छ त्यो चाहिँ हो विश्वास, भर्ब। उसले जस्तो त्यो कुरालाई, आवाजलाई सुन्यो, त्यो आवाजलाई उसले के गर्यो? कार्यशीलमा ल्यायो। त्यसैले विश्वास पनि भर्बको क्याटेगोरीमा आउँछ। सिर्फ दिमागमा सोचेर मैले विश्वास गरेको छु, म मानिलिन्छु भनेर होइन। मानिलिएपछि त्यो कुरालाई नदेखे पनि त्यो मानिलिएको कुरालाई काममा ल्याउनु चाहिँ विश्वास हो। त्यसैले विश्वास पनि प्रोनाउन या नाउन या एडजेक्टिभ यस्तो होइन। ग्रामेटिकली बुझौँ भने विश्वास भनेको चाहिँ भर्ब हो, कार्यशीलमा ल्याउने काम हो। इक्जाम्पल मैले भने, मैले खाना पकाएँ, त्यो पकाए जुन चाहिँ शब्द छ हो, त्यो शब्द चाहिँ भर्ब हो। मैले के गरेँ? मैले खाना पकाएँ, त्यो खाना पकाएको शब्द चाहिँ भर्ब हो। त्यसरी नै विश्वास गरेँ भन्दाखेरि चाहिँ विश्वास गरेको कामलाई पनि देखाउनु पर्दछ, अनि चाहिँ त्यो विश्वास हाम्रो जीवनमा काम गर्छ। त्यसैले त जेम्सले पनि भनेको, याकुबले, काम बिनाको विश्वास चाहिँ मरेतुल्य छ भनेर। यदि हामीले विश्वास त गर्यौँ तर सोच विचारमा मात्रै, त्यसलाई एक्सनमा ल्याएन भने त्यो मरेतुल्य हुन्छ। अनि बाइबलको प्राय मान्छेहरूले यो कुरालाई राम्रोसँगले बुझेको थियो। हामी विश्वासीले पनि बुझौँ, विश्वास गरेपछि त्यो कुरालाई मानिलिनुपर्छ, भरोसा गर्नुपर्छ अनि भर पर्नुपर्छ अनि विश्वास योग्यतामा रहनुपर्छ, अनि चाहिँ विश्वासले हाम्रो जीवनमा काम गर्दछ। सबैलाई जय मसीह।